सत्य सत्यता नै हुन्छ। टुरो थिइस् टुरो नै होस्। अघिसम्म तेरो म आमा थिएँ, आजबाट तेरो आमा होइन म, बुझिस्?
आखिर म टुरो नै थिएँ, आज तपाईँको मुखबाट मलाई फेरि टुरो बनाउनु भयो। आज पहिलोचोटि मैले तपाईँको वचन तोड्दैछु।
चिना प्लिज तिमी यसो नगर। यति रातिमा तिमी कहाँ जान्छौ? मलाई एकचोटि माफी देऊ।
मेरो बाटो नछेक्न, म अब मेरो माइती गएँ।
आमा, पँधेरा पानी भनेको लामो लाइन रहेछ, अनि मेरो पालो आउन पनि ढिला भयो, त्यही भएर।
दादा आउनुभयो? बुवा खै त?
काव्या, बुवा त आउनु भएन।
के रे? बुवा आउनु भएन रे? के भन्छ यो? होइन, के भनेको तैँले? खोइ बुवा?
बुवा आमा, बुवा त म सहरमा हस्पिटलमा खोज्न गएको थिएँ, बुवा त हस्पिटल हुनुहुन्न अरे।
राम राम राम, के भन्दैछ नि यो?
जताततै खोजेँ, हस्पिटलमा खोजेँ, अब यताउता जाने ठाउँ आफन्त इष्टमित्र सबै ठाउँ खोजेँ, अब बुवा त कोही पनि हुनुहुन्न। फेरि तपाईँहरू आत्तिनु होला भनेर म त घर आएँ।
लौ न, यो के भन्दैछ? के भन्दैछ?
के भयो? अनि कता जानु भयो?
लौ न,
अब खै मैले अब हस्पिटलमा गएँ, हस्पिटलको मान्छेले भन्छ अब के अरे 2-3 दिन एडमिसन भएर यहाँबाट हिँड्नुभयो, अनि कस्तो छ उहाँको स्वास्थ्य भनेर सोधेको, स्वास्थ्य त्यहाँ सामान्य छ भन्छ। अब हस्पिटलमै डिस्चार्ज गरेर हिँड्नु पऱ्यो। अब यताउता सबै ठाउँ खोजेँ, बुवाको त केही अत्तोपत्तो लागेन, म त घर आएँ।
अब के गर्ने होला? लौ न, लौ न माइला, के गर्ने होला? यसले के भन्दैछ? के यो के बोल्दैछ यो?
अब जे कुरो भइसक्यो, अब चिन्ता त लागिहाल्छ। अब रात पनि पऱ्यो, अब भोलि बिहान बसेर के गर्ने अनि सल्लाह गरौँ। आमा चिन्ता नगर्नुहोस्, राम्रोसँग बस्नुहोस्। माइला ल आमालाई ख्याल गर्नु, अब म जान्छु, भोलि बसेर सल्लाह गरौँ।
हस् दादा हस्।
मैले त भनेकै थिएँ नि यसको त केही भर छैन भनेर। अब म जान्छु भन्दाखेरि कसैले जान दिएनौ। अब अहिले म जान पाएको भए बुवालाई म जसरी पनि उपचार गरेर त ल्याउँथेँ नि। यो यसको मलाई के भर थियो र? तँलाई त मैले भनेको थिएँ नि माइला, तैँ जा, मलाई यसको भर छैन भनेर। के विश्वास यसले गएर कता कता खोजे त भन्छ, बिच बाटोतिर पुगेर आएको होला, यहाँ चाहिँ फुर्ती ल्याएर गएको थिइस् नि, बुवालाई म लिएर आउँछु, कोही जानु पर्दैन भनेर। आखिर लिएर आइस् त, कहीँ भेटिनँ मैले भन्दै आइस्। त्यत्रो सहरमा हस्पिटलमा भेटिँदैनन्, एउटा न एउटा हस्पिटलमा त बस्नु भएको होला।
आमा तपाईँले मेरो कुरा किन बुझ्नुहुन्न, मलाई किन विश्वास गर्नुहुन्न? मेरो बाउ होइन। सारा हस्पिटलमा गएँ, सारा ठाउँ खोजेँ, कहीँ पनि भेटिनँ। अब हस्पिटलमा गएको, हस्पिटलको डक्टरले भन्छ उहाँ डिस्चार्ज गरेर गइसक्नुभयो, खासै ठुलो रोग छैन, सुगर प्रेसर हो, सामान्य छ भन्छ। अब कहाँ खोज्ने मैले? मेरो त बुवा हो नि, मलाई चिन्ता छ नि, तपाईँलाई मात्रै छ र सबैलाई छ। अब केही कुराको विश्वास गर्नु न तपाईँहरूले। अब मेरो त खै भाग्य नै यस्तै हो कि मेरो कर्म यस्तै हो, राम्रो गर्न खोज्छु नराम्रो हुन्छ। मेरो कुरा त कसैले पत्याउँदैन यहाँ, मलाई कसैले विश्वास गर्दैन।
त्यति बाउ बिमारी हुनुहुन्थ्यो, पहिले जान पर्ने थियो, घर राम हेरेर बस्नुभयो सबैजना तपाईँहरू। धन्न म आएछु टाइममा र अब म गएको अब हस्पिटलमा हुनुहुन्न, सबैतिर खोज्न खोजेँ नि, अब कोही भेट्नु नि मैले, अब के गर्नु?
होइन, जानु चाहिँ कहाँ जानुभएछ? अब दाइ गइगयौँ भन्नुहुन्छ, अब हस्पिटलमा डिस्चार्ज गरेर जानुभयो अरे, अनि जान चाहिँ कहाँ जानुभयो? समस्या त ठुलो आइलाग्यो नि। अब के गर्ने होला, कहाँ खोज्ने होला, कसलाई गुहार्ने होला? अब उहाँ त जमदार साहब पनि आउनु भएको छैन। भाइ यसरी दुधै भाइ घर बसेर भएन, तपाईँ जानुहुन्छ कि म जानु?
होइन जान त अब दुवैजना गइरहनु, सहरको ठाउँ हो, अब पत्ता लगाउन पनि निकै गाह्रो हुन्छ। अब दुईजना गयो भने दुईजनाले यताउता खोज्न पनि सजिलो हुन्छ। अब भएन भने गाउँका कुनै जान्ने मान्छेहरूलाई लिएर पो जाने हो कि, तर ढिलो चाहिँ गर्नु हुँदैन, कहिले जाने हो सल्लाह गरेर अब जाउँ।
पर्दैन पर्दैन जानलाई, तिमीहरू अब कोही पनि जानु पर्दैन, म जान्छु सर अब बाउलाई लिनलाई, तिमीहरूको केही भर छैन मलाई। फेरि पनि त्यही गरौँला भन्ने छैन त है।
आमा तपाईँ हाम्रो विश्वास गर्नुहोस् न, एकचोटि विश्वास गरेर हेर्नुहोस्। तपाईँ खालि म जान्छु म जान्छु र तपाईँ आए मान्छे कहाँ जानुहुन्छ सरमा? सर सानो छ, त्यत्रो सरमा तपाईँले कसरी भेट्न सक्नुहुन्छ?
तँलाई विश्वास गर्ने ठाउँ तैँले मलाई दिएको छ र तेरो विश्वास गर्नु मैले कुन दिन चाहिँ तैँले मलाई विश्वास गर्ने काम गरेको छ?
तपाईँले पहिला चाहिँ विश्वास गरेर हेर्नुहोस् न, तपाईँले कहिले विश्वास गर्नुभएको छ? बुवाले कहिले विश्वास गर्नुभएको छ?
विश्वास गर्ने त देखाएको भए पो विश्वास गरौँ त, अहिलेसम्म यति केही विश्वास दिलाएको छैनौ।
होइन होइन होइन, यस्तो कुरा नगर्नुहोस् आमा, तपाईँ जिद्दी नगर्नुहोस्, तपाईँ अलिक जिद्दी गर्नुहुन्छ। चुप लाएर घर बस्नुहोस्, हामी छोरा मान्छे हौँ, भाइलो जान्छ, म जान्छु, अनि नभए गाउँका जान्ने बुझ्ने मान्छे एक दुईजना बोट लिएर जाउँला, होइन होइन? हो, अनि तपाईँ चुप लाएर बस्नुहोस्, तपाईँ जाने होइन।
त्यही चुप्पो लाएर बसेर त अहिले यो हालत भयो त। मेरो बुढो उहाँ कति भौतारिएर बा त बाटै बिर्से, बा त आउने ठाउँै बिर्से, त्यत्रो ठुलो सहर चरे, अब कहाँबाट जानुपर्ने, कहाँ गए कि भए, कतै गएर अलपत्र छन् कि।
तर आमा यार बा हाम्रो हो, हामीलाई चिन्ता छैन, हाम्रो मन दुखेको छैन, हामी के आरामले बसेका छौँ यहाँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अनि त सहर गएको मान्छे लुरुक्क फर्केर आउने कि बाउलाई नभेटुन्जेल खोजेर बस्ने त? अझ यहाँ घर आएर भेटिनँ मैले फर्केँ भने हुन्छ?
सबै ठाउँ गएँ, हस्पिटल गएँ, सबै हस्पिटल खोजेँ, सबै ठाउँ खोजेँ, कोही भेटेन। अनि घर खबर पुऱ्याउनु परेन, यहाँ आत्तिनु होला तपाईँहरू भनेर खबर पुऱ्याउनु आएको, नत्र म बुवाले
पुरै खबर पुरै उपाय राम्रो पुरै आमालाई खुसी पारिहाल्यो।
बाबा चुप नलाग माइला, आमालाई सम्झा।
आमा चिन्ता नलिनुहोस्, दाइले भन्दै हुनुहुन्छ त, या दाइ या म या दुई भाइ भएर हामी खोज्न जान्छौँ भनेर। सर जस्तो ठाउँमा अनि तपाईँ एक्लै गएर हुन्छ?
चुप्प लाग त पनि, धेरै त्यसको नाइके नबन त, दाइ जस्तो त्यस्तै होला त पनि। त्यति बेला अघि सर त हिँडिस्, अहिले दाइको पक्ष लिन्छ।
आमा त्यति बेला पनि मैले भनेको बुवा म जान्छु या बहिनी जान्छ भनेर, तर बुवाले मान्नु भएन, गाउँको साथीसँग जान्छु भनेर भन्नुभयो। अब यस्तो अवस्था आइलाग्ला भन्दा हामीलाई के थाहा थियो होला?
तिमीहरूलाई त बाउ भएर बसेको त डाहा होला नि त, तिमीहरूलाई बाउलाई सहरमा गएर हराइदिँदा त मजा आएको होला, मजाले निन्द्रा लाएर सुतेका होला नि।
आमा तपाईँ चुप लाग्नुहोस्, जति हजुरलाई चिन्ता छ त्योभन्दा बढी हामीलाई चिन्ता छ। दाइ जानुहुन्छ म जान्छु।
आमा, एकचोटि दादाहरूलाई जान दिनुहोस् न, बाटो बाटो पनि हेर्नुहुन्छ। हजुरले त्यही बुढी मान्छे सहर पठाएर हामी यहाँ कसरी बस्ने?
त्यही त भन्दैछु काका, अब बुवा पनि सहरमा हुनुहुन्छ कि अब कता हुनुहुन्छ? अब खालि पल्टन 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 भन्नुहुन्छ, अब कहिलेकाहीँ जाने पनि गर्नुहुन्छ। अब जमदार साहबलाई लिएर जानुभएछ, मलाई त कहिलेकाहीँ लाग्छ अब पल्टनतिर पो जानुभयो कि?
जान्छन् पल्टनमा। अब तैँले केही पाएन पाइनस् अनि बाउलाई आरोप लाउन लाइस् त बिरामी भएको बाउलाई कहाँ गए कसरी खोजेर ल्याउने भन्ने त छैन, पल्टनतिर गए कि रे। अब तिमीहरू कोही पनि जानु पर्दैन, म आफै जान्छु, म लिएर आउँछु।
एउटा कुरा हजुरलाई भन्न मन लागिरहेको थियो, भनौँ कि नभनौँ?
के कुरा हो मैया, भन न।
धेरै पहिलेदेखि मनमा कुरा खेलिरहेको थियो, भन भने रिसाउनेको हो कि भनेर भन्नै सकेन।
ओहो, अब मनको कुरा भन्दा पनि कोही रिसाउँछ त? भन न, के कुरा हो?
म त पराई घरकी छोरी, मलाई जे गर्दा पनि म त सहम्ला। तपाईँ त यो घरको छोरा हुनुहुन्छ, तपाईँलाई आमाले यति धेरै हेर्न किन गर्नुहुन्छ?
त्यस्तो होइन मेघा, आफ्नो बुवा आमाले आफ्नो सन्ततिलाई कहिले पनि नराम्रो देख्न चाहनुहुन्न। अब हेर न, मैले बिहे गरेँ, यत्रो समय भयो, अब हामीबाट पनि बच्चा बच्ची भएन। अनि घरभरि दाइ भाइले एकदम उन्नति प्रगति गरेका छन्। अब फेरि मैले त्यस्तो उन्नति प्रगति पनि केही पनि गर्न सकिनँ। उहाँले त चाहनुहुन्थ्यो होला छोराले धन सम्पत्ति कमाओस्, नानातिना दियोस्। अब यो सब मबाट भएन, त्यसैले रिसाउनु भएको छ होला। अब गल्ती उहाँहरूको छँदै छैन, गल्ती त मेरै हो, अब हाम्रै हो, त्यही भएर चित्त।
धन सम्पत्ति कमाए छोराछोरी नकमाए किन पराई हुन्छन् र?
त्यस्तो होइन मेरो। अब बुढा भएका बुवा आमा हुनुहुन्छ, अब उहाँहरूसँग त तर म गरेर अब झगडा गर्नु पनि मिलेन। म त यो घरको जेठो छोरा हो। अब पछि बिस्तारै उहाँले बुझ्दै जानु होला, सम्झिनु होला। अब यसमा अब हामीले अब माया गर्नुभयो गर्नु भएन भनेर चित्त दुखाउने कारण नै छैन। अब हेर न, यो छुट्टिने भनेको त यो त संसारकै प्रक्रिया हो। अब ढिलो हुन्थ्यो होला, चाँडो भयो, फरक यति होइन र।
तर मैले यस्तो बुवा आमा देखेकी थिएन। म त पराई घरकी छोरी हुँ, मेरो माया नलाग्न सक्छ, तर तपाईँ उहाँको छोरा होइन र? तपाईँको माया लाग्दैन र?
त्यस्तो होइन मेघा, माया गर्नुहुन्छ मलाई। अब हेर न, मान्छेको स्वभाव फरक हुन्छ, कसैले देखाएर माया गर्छन्, कसैले नदेखेकन। अब हाम्रो बुवा आमाको पनि स्वभाव त्यही हुनसक्छ। अब यसमा उहाँ रिसाउनु भयो, खुस हुनुभयो भन्ने कुरा हुँदैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। यसमा तिमीले कुनै शङ्का नमान। एकछिन गाली गरे पनि पछि त माया गरिहाल्नुहुन्छ।
मलाई थाहा छ तपाईँलाई गर्ने व्यवहार र अरू छोराबुहारीलाई गर्ने व्यवहार धेरै फरक छ। त्यो देख्दा मेरो धेरै चित्त दुख्छ। अरूलाई कति धेरै नजिक सोच्नुहुन्छ, तर तपाईँलाई तिरस्कार गर्नुहुन्छ, किन?
हेर मेघा, कतिपय कुराहरू निकै अप्ठ्यारा हुँदो रहेछन्, निकै गौण हुँदो रहेछ। तिनी कुराहरू चाहेर पनि भन्न नसकिँदो रहेछ।
यो पनि
यो किन ल्याएको
यो मेरो छोरा हो।
छोरा? होइन, यो के भन्दै हुन्छ तपाईँ? पागल त हुनु भएन?
हो, यो मेरो छोरा।
कस्तो छोरा अनि कस्तो छोरा?
गीता देवी, मेरो कुरा बुझ्ने कोसिस गर। यसको कथा धेरै लामो छ। भित्र जाऊ, थाकेको छु, भित्रै जाऊ।
पर्दैन भित्र जानलाई। यो कस्तो चिसो बासो हो?
यो मेरो आफ्नै खोली।
ए, मुङलाङ जान्छु, पल्टन जान्छु, अनि मुङलाङ गएको यो पो रहेछ होइन तिम्रो चर्ती गाला?
यो कुरा छोड्देऊ न। दुई भाइ थिए, अब तीन भाइ भए।
ओहो, यसलाई मैले मेरो छोरा मान्ने? मेरो छोराहरू हुँदा हुँदै मबाट यो कदापि हुन्न।
मैले जानेर गरेँ या नजानेर गरेँ, तर गल्ती त मैले गरेकै हो। तर तिमी मेरो श्रीमती हो, तिमीले मलाई क्षमा दिनै पर्छ।
अनि यो घरमा किन आउनु पर्यो? उतै बसेको भए भइहाल्थ्यो नि।
तिमी त्यसो नभन, यो मेरो घर हो। म आफ्नो घरमा नआएर कहाँ जानु र मेरो जाने ठाउँ अरूको कहाँ छ र? यो मेरो अन्तिम वचन, अब कहिले पनि मेरोबाट गल्ती हुनेछ।
पर्दैन भित्र आउनलाई। यो तेरो बाललाई जहाँबाट ल्याएको थिइस् त्यहीँ लिएर जा।
मेरो लाइफको पनि मैले तिमीलाई सबै कुरा बताएको छु मेरो बारेमा, तर एउटा कुरा अझै बाँकी छ। मेरो जिन्दगीमा पनि एउटा ठुलो घटना छ। त्यो घटना मैले चाहेर भएको होइन, मलाई समयले दिएको चोट हो, परिस्थितिले दिएको कुरा हो। जुन कुरा मैले चाहेर या नचाहेर आजसम्म त्यो पीडा मैले भोगिरहेको छु। तिमीले जुन कुरा भन्न खोजेको छौ नि, मैले राम्रोसँग बुझेँ, तर अहिले पनि तिमीलाई यो कुरा यही नै हो भनेर भन्न सक्ने स्थितिमा म छैन मीरा। त्यो दिन पक्कै पनि आउनेछ, त्यो समय आउनेछ। आज बुवा आमाले मलाई किन यति धेरै तिरस्कार गर्नुहुन्छ, यसमा एउटा ठुलो रहस्य छ।
कस्तो रहस्य भन्नुहोस् न।
तिमी नआत्तिनु, त्यो दिन पक्कै पनि आउनेछ।
गीता दिदी, के गर्नु, यो गल्ती मबाटै भएको हो। अब गल्ती नगर्नुपर्ने, तर के गर्नु, कहिले कहिले मानिसको जीवनमा गल्ती भएरै छोड्दो रहेछ। यो कुरा तिमीलाई पनि अवगत भएकै हो। अब के गर्नु, परदेशमा लागियो, अब परदेश लागेपछि आर्मीमा गल्ती भयो। यो गल्ती भएर यो भएको कुरालाई तिमीले स्वीकार गर्नु पर्यो।
त्यसो भनेर हुन्छ? अब यहाँ घरमा आफ्नो पनि त छोराछोरी छन् नि, अनि यो चाहिँ सोच्नु पर्दैन? आफ्नो घरमा बच्चा हुँदा हुँदै त्यहाँ पल्टनमा गएँ भन्दैमा जे गर्न नि मिल्छ? अलिकति सोच्नु पर्दैन तपाईँले? अब मैले कति कति सहने, तपाईँले जहाँ जहाँ जे जे गर्दै आउनुहुन्छ मैले सधैँ जाने? कति पीडा छ भन्ने कुरा त म आमा हो नि, मलाई थाहा छ के। तपाईँले यहाँसम्म गर्नुहुन्छ भन्ने मैले सोचेको थिइनँ।
रुखको बाँदर पनि कहिले कहिले झुकिन्छ, म पनि जानी नजानी मैले ठुलो गल्ती गरेँ, मलाई माफ देऊ।
माफ दिने तपाईँलाई म त मानौँला, तर यो मेरो मनलाई कसरी बनाउने? मैले घरमा दुधी भाइ छोरा छन्, मेरा छोरा हुँदाहुँदै म को को अर्काको छोरालाई म कसरी छोरा मान्न सक्छु? कति सजिलै भन्नुहुन्छ है, मलाई माफ देऊ। तपाईँले हरेक गल्ती गर्दै हिँड्नुहुन्छ होला, म सधैँ माफ दिँदै जाने हजुरलाई। यो सोच्नु भएको छ म आमा हो, कति पीडा पर्यो होला भन्ने कुरा? बाउ त देश परदेश हिँड्छन्, तर आमाले स्वीकार्नुपर्ने हरेक ठाउँमा बुढाको गल्ती जति। मबाट यो हुन सक्दैन, मलाई धेरै गाह्रो भएको छ।
गीता देवी, यदि मेरो सत्यको बुढी हो भनेदेखि तिमीले मलाई माफ गर्नै पर्छ। अबदेखि म उपरान्त यस्तो गल्ती कहिल्यै दोहोऱ्याउने छैन, यो मेरो तिमीलाई वचन भयो।
त्यसो भनेर हुन्छ? म भोग्नेलाई पो थाहा छ त। ती छोराछोरीलाई मैले के जवाफ दिने? अहिले त त्यो सानो छ, भोलि त ठुलो हुन्छ। मैले तिनीहरूलाई सम्झाउने कि त्यसलाई सम्झाउने कि? भोलि आमा खोज्ला, त्यसलाई मैले आमा कहाँबाट देखाइदिने? म आमा बन्न कसरी सक्छु त्यसको, मेरो आफ्नो जबकि छोराछोरी हुँदाहुँदै। तपाईँले सजिलोसँग भन्नुभएको छ है, मन टुटाउन र जुटाउन कति जान्नुहुन्छ है तपाईँ। म सक्दिनँ, म यसलाई मेरो छोराको ठाउँ दिन सक्दै सक्दिनँ। तपाईँ जेसुकै भन्नु, मेरा यी बालखा बच्चाले भोलि यो को भनेर सोद्धा मैले के जवाफ दिने कि? म आमा हुँ, म त्यसलाई कदापि छोरा स्वीकार्न सक्दिनँ। यो मैले भनिदिएको छु तपाईँलाई, म सक्दिनँ।
म के गरौँ तिमी आफै भन, के म यसलाई लिएर घरबाट निस्कौँ कि फलामा लगेर बगाइदिउँ? यो छोरा र त्यो छोरा मेरै छोरा होइन र? आखिर मेरै खुन होइन र? यसमा के फरक छ?
फरक छ, किन फरक छैन? मैले जन्माएको र अरूले जन्माएको छोराछोरीमा फरक हुँदैन? फरक हुन्छ। कुन चाहिँ आमाले चाहन्छ के सौता ल्याएर अथवा सौताको छोराछोरी स्याहार्नलाई अथवा आफ्नो नाम दिनलाई? तपाईँले कति सजिलो बोल्नुहुन्छ के, तैँले स्वीकार्नै पर्छ। कुनै पनि आमाले स्वीकार्न सक्दिन कि सौताको छोराछोरी, बुझ्नुभयो?
बाध्यताले सबै कुरा स्वीकार्नु पर्दो रहेछ। तिमी त आमा हो, तिमीमाथि ठुलो वज्रपात परेको छ, त्यो कुरा म बुझ्छु। तर के गर्नु, दुईटा छोरामाथि अब तिनवटा छोरा भयो, त्यही सम्झ। तिमी त आमा हो, बुझ्छौ नि सबै कुरा।
मलाई आज आएर कस्तो सङ्कटमा पार्नुभयो। तातो दुध ननिल्नु नउकाल्नु यो अवस्थामा पुर्याउनु भयो तपाईँले। म आमा हो नि, कसरी मन बुझाउनु? मैले भनेको छु त्यो छोरा र मेरो छोरामा कहिले फरक गर्न पाउनुहुन्न, तपाईँले बुझ्नुभयो? र अर्को कुरा, मेरो छोरा र त्यसमा पहिलो रोजाइ मेरो छोराको हुन्छ र दोस्रो रोजाइ त्यसको हुन्छ।
लो ठिक छ, तिमीले जे भन्छौ म त्यही मान्छु, तर यो अबोध बालकले केही थाहा छैन। आमाले दिने माया ममता देऊ त्यसलाई, त्यति भए मलाई पुग्छ।
म त मानौँला, अब यो टोल समाज छर छिमेकले भोलि यो को बच्चा भनेर सोध्यो भने मैले त्यसको के जवाब दिने? अहिले त यो सानो छ, भोलि हुर्किन्छ, अनि मेरो आमा को हो, मेरो आमा खोइ भनेर यसले सोध्यो भने म त आखिर उसको आमा होइन नि, मैले त उसको ठाउँमा मैले आमा बन्न सक्दिनँ नि। अनि त्यति बेला मैले यसलाई के जवाफ दिने?
मेरो जेठा छोरा हो भनेर जवाफ बाउसँग पल्टनमा थियो, लिएर आयो भन।
ठिक छ, त्यो त म भनौँला, भोलि मेरो छोराछोरीले त्यो सौतेनी दाई हो भनेर थाहा पाए भने र थाहा पाएको दिन मभन्दा नराम्रो कोही पनि हुँदैन। अनि तपाईँले थाहा पाउनुहुन्छ त्यो बेला गीता देवीको असली रूप।
यो कुरा तिम्रो र मेरो बिच मात्र रहनेछ, तिमी ढुक्क बस।
बाबाले जबरजस्तीमा आफै जान्छु भन्नुहुन्छ। अब आमा एक्लै सहर बजार गएर के गर्नुहुन्छ ल तपाईँ आफै भन्नुहोस् त।
अब हामीले त भनेको हो नि, तपाईँ जानु पर्दैन, माइलो जान्छ, म जान्छु। त्यति पनि भएन भने गाउँका कोही जान्ने मान्छे लिएर जाउला भनेको। अब आमाले मान्दै मान्नुहुन्न, हाम्रो कुरा सुन्दै सुन्नुहुन्न। अब तिमी आफै भन न, तिमी त त्यहीँ थियौ नि, कसैको कुरा सुन्नुभयो, कसैको कुरा मान्नुभयो? अब उहाँहरूको यस्तै जबरजस्तीले त आज यो घरमा यस्तो रडाको मचिएको छ। कसैले कसैलाई इज्जत गर्छन्, न सम्मान गर्छन्, न कदर गर्छन्। उहाँहरूको बानी कहिले पनि हट्दैन। अब बुवा त्यस्तै, आमा त्यस्तै, अरू त्यस्तै। म त एकदम दिक्क लागिसक्यो।
बुवा घरमा नआएर कहाँ जानुभएछ त? बिमारी मान्छे कतै बाटोमा गाह्रो साह्रो भयो कि?
खै मेघा, केही भन्ने स्थिति छैन। अब हस्पिटल गएको थिएँ, डक्टरलाई सोधेँ। अब डक्टरले भन्छ उहाँ त धेरै दिन पहिला यहाँबाट डिस्चार्ज भएर जानुभयो। सहरको जताततै कुना काप्चातिर सबै ठाउँ खोजिसक्यो, तर बुवाको कोही पनि हुँदैन। मैले सोचेँ बुवा घर आउनुभयो, अब फेरि घरमा पनि बुवा आउनु भएको छैन। म पनि अचम्म परेको छु, कोही अप्ठ्यारो साह्रो गाह्रो पो भयो कि, अब के गर्ने के नगर्ने। अब फेरि एकचोटि जान पाए हुन्थ्यो। आमाले पनि तिमीहरू जान पर्दैन, म आफै जान्छु भन्नुहुन्छ। के गर्ने, कस्तो अप्ठ्यारो आयो। मैले पनि केही सोध्न सकेको छैन।
त्यस्तो भनेर कहाँ हुन्छ, खोज तलास त गर्नु पर्यो नि।
गर्नुपर्छ मेघा, अवश्य गर्नुपर्छ। अब जसरी हुन्छ आमालाई मैले फेरि एकपटक सम्झाउँछु। अब यदि उहाँले मान्नु भएन भने ठिक छ, उहाँको मनको शान्तिको लागि पनि उहाँलाई एकचोटि पठाउनै पर्छ। तर त्यतिले मात्रै मन आनन्द हुँदैन। म सल्लाह गर्छु, माइलासँग पनि कुरा गर्छु, अनि हामी छोरा त जानै पर्छ, आमाको मात्रै भर गरेर त हुँदैन।
जसरी हुन्छ आमासँग एकपल्ट सल्लाह गर्नुहोस्। आमाले एक्लै सहर नपठाउनुहोस् र बाबुसँग पनि एकपटक कुरा गर्नुहोस्, के भन्नुहुन्छ कसो गर्नुहुन्छ तपाईँहरू आफै निर्णय गर्नुहोस्।
अब त्यो त त्यही भनेको नि त मेघा, आमालाई जति सम्झाए पनि हाम्रो कुरा सुन्दै सुन्नुहुन्न। तर पनि एकचोटि माइलालाई भन्छु, उसले भनेको त केही कुरा सुन्नुहुन्छ। अब यदि सुन्नु भएन भने केही उपाय त केही गर्नुपर्छ।